सभापति रवि लामिछाने बिना यतिबेला रास्वपा के गर्दैछ भन्ने आम चासो छ। सुरुमा त आफ्ना सभापति लामिछाने विरुद्धको सहकारी मुद्दा गम्भीर ढंगले अघि नबढेपछि हौसिएका रास्वपाका नेता कार्यकर्ताहरू ठूला दललाई रिझाउनेदेखि भिड्नेसम्मको गतिविधिमा व्यस्त छन्। पार्टी सभापति रवि लामिछानेले हिरासतबाटै टीका लगाएर कार्यवाहक सभापति बनाइदिएपछि अवसर र चुनौतीको चाङमा रहेका डोलप्रसाद अर्याल यतिबेला पार्टीभित्र सभापति लामिछानेदेखि तल्लो तहसम्मको मन जित्ने कोसिसमा छन्। फलत उनले सभापति लामिछानेको मुद्दामा सहजीकरण गरिदिन बालुवाटारै पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरे। सभापति लामिछानेका एकपछि अर्को मुद्दा सहज बन्दै जाँदा उनको आग्रहलाई सुनेको मात्र नभई भित्रभित्रै प्रधानमन्त्री ओलीले सहयोग त गरिरहेका छैनन् भन्ने आशंकालाई समेत बल पुर्याएको छ। यस्तै कार्यवाहक सभापतिले लामिछानेको मुद्दामा प्रतिपक्षी कित्तालाई समेत एक ठाउँमा उभ्याउने कोसिस समेत गरे। रास्वपाभित्र केही पंक्ति कंग्रेस एमालेसँग भिडिरहँदा शीर्ष नेतृत्व भने आफ्ना सभापतिको मुद्दाकै लागि भए पनि रिझाउन लागि परेको छ। फलत सरकारको कार्यशैलीप्रति खरो रूपमा प्रस्तुत हुँदै आएको रास्वपा पछिल्लो समय एकाएक नरम देखिएको छ। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै सत्ताधारी दलभित्रबाटै विरोध भइरहँदा रास्वपाका कार्यवाहक सभापति भने सत्ताको बचाउमा लागेका छन्।
हामीले अध्यादेश आइसके पछाडि अध्यादेशको कन्टेन्टमा अलिकति अध्ययन गर्नुपर्छ भन्ने हाम्रो साथीहरू लागिरहनु भएको छ र यसमा हाम्रो आफ्नो पार्टीको तर्फबाट हामी यसमा काम गरिरहेका छौँ। डिटेलमा नै अध्यादेशमा आएका सबै कुरा खराब नहुन सक्छन्, केही कुराहरू राम्रा पनि हुन सक्छन्, जनताका पक्षमा हुन सक्छन्, त्यसलाई हामीले भुल्नु हुँदैन।
यही बीचमा संसद अधिवेशन समेत आह्वान भइसकेको अवस्थामा रास्वपा अब कसरी प्रस्तुत हुन्छ भन्ने पनि चासोपूर्वक हेर्न थालिएको छ। संसदीय दलको नेता छान्ने विषयमा पनि पार्टीभित्र सकस देखिन्छ। त्यसका निम्ति गुट मौलाउँदै गएको भन्दै पार्टीभित्रकै केही नेता चिन्तित देखिन्छन्। क्षमता र बौद्धिकताका आधारमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई दलको नेता बनाइनुपर्ने एक थरीको तर्क छ। यस्तै सभापति लामिछानेका विश्वासपात्र डीपी अर्याललाई दलको नेता बनाइनुपर्ने अर्को थरीको बुझाइरहँदा यो विषय झनै पेचिलो बन्ने पक्का छ। शीर्ष नेतृत्व सत्तालाई रिझाउनेदेखि संसदीय दलको नेता छान्ने सकसमा रहँदा रास्वपाका केही पंक्ति भने लगातारको प्रहारबाट कंग्रेस एमाले नै थाक्ने अवस्थामा पुगेको भनेर बुझेकाहरू पार्टीलाई कसरी सशक्त बनाउने भन्ने ध्येयमा अघि बढेका छन्। केन्द्रीय महाधिवेशनको समय नजिकिँदै गर्दा अहिले रास्वपा जिल्ला र वडा तहको अधिवेशनमा केन्द्रित छ। उसले 65 जिल्लामा संगठन समेत विस्तार गरिसकेको छ। सोही सिलसिलामा दाङमा देखिएको भेलाले पनि रास्वपा झनै सशक्त बन्दैछ भन्ने पुष्टि गर्दथ्यो, जहाँ आफूहरूमाथि भइरहेको राजनीतिक दमनले पार्टी कमजोर नभई झनै निखारिएको, जनताको माया र भरोसा बढेको रास्वपाका नेताहरू तर्क गर्छन्।
हामीले गरेका निर्णयहरू कुन चाहिँ विधान बमोजिम छैनन्। त्यही भएर एकजना व्यक्तिका कारणले अप्ठ्यारो परेको छ। उही व्यक्ति सभापति, त्यो पनि संस्थापक पनि, यत्रो व्यक्ति फरक फरक धारमा भएका मान्छेहरूलाई समेट्ने व्यक्ति, ऊ मान्छेलाई नै अप्ठ्यारो पर्दाखेरि हामीलाई अप्ठ्यारो पर्नु स्वाभाविक हो। तर त्यो अप्ठ्यारोले हामीलाई सङ्कट चाहिँ दिएको छैन, हामी त झन् खारिँदैछौँ,
खारिँदैछौँ।
लामिछाने हिरासतमा पुगेपछि केही समय अन्योल र छटपटीमा पुगेको रास्वपा अहिले भने सभापति बिनै बलियो प्रमाणित गराउने चुनौतीमा रहँदा तल्लो तहका नेताहरू ठूला दलसँग भिडिरहेका छन्। सभापति हिरासतमा पुगेदेखि नै आफूमाथि राज्यले हेपाहा र प्रतिशोधपूर्ण व्यवहार देखाएको भन्दै खनिँदै आएका उनीहरू अहिले झनै दबाव बढाइरहेका छन्। जहाँ केही दिन अघि कृषि समिति बैठकमा आफ्ना नेताहरूमाथि अनावश्यक टिप्पणी गरेको विषयलाई लिएर सांसद विनिता कठायतले सभापतिलाई थर्काउँदै दिएको चेतावनीले पनि ठूला दलसँग रास्वपा झनै आक्रामक बन्दैछ भन्ने बुझाइलाई पुष्टि गर्दछ।
हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, फुक्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गरेर कोसँग लप्पाएर के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन, सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ।
रवि लामिछानेले सहकारीको मुद्दा खेप्न चितवन र पर्सा बाँकी छ, जसमध्ये चितवनमा उनलाई रूपन्देहीमा भन्दा सहज हुने अनुमान गरिएको छ। किनभने जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवनको रकम हिनामिनाको पूरक अनुसन्धान गरी बुझाएको प्रतिवेदन जिल्ला सरकारी वकिलले प्रहरीलाई नै फिर्ता पठाइदिइसकेको छ। यसले अनुसन्धान नै फितलो भएको पक्का हुँदा रवि लामिछाने विरुद्ध कर्मकाण्ड पुर्याउन मात्र त मुद्दा दायर हुँदै छैन भन्ने प्रश्न समेत उब्जाएको छ। हुन त रवि लामिछानेको मुद्दामा अहिले सहजीकरण कसरी भइरहेको छ प्रश्न र शङ्का त छँदैछ, जहाँ मुद्दा पनि व्यक्ति र पार्टी हेरेर गम्भीर र फितलो बनाउने परिपाटीले भने महाधिवक्ताको कार्यालय विवाद र प्रश्नै प्रश्नको घेरामा च्यापिएको छ।
मुद्दा
गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने हो, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने? त्यसै कारणले यो हेर्नुहोस्, नेपालमा राजनीति भनेको सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला, यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ यो सिस्टम त गलत हो नि।
जनतासँग गरेको बाचा भुल्दै सत्तामा गएपछि बढेको निराशा अब रास्वपाले पार्टी सभापति रवि लामिछानेको मुद्दा समेत सहज बन्दै जाँदा चिर्नै पर्नेछ। जनता सामु गरेका पहिलेका बाचालाई आत्मसात गरी ठूला दलसँग स्वार्थ अनुकूल चल्ने परिपाटीलाई अन्त्य गर्न सके जनतासँग बढेको दूरी कम गराउन समय नलग्ला। अन्यथा ठूला दलको ललिपपमा बहकिएर रास्वपाले फेरि पनि आफूलाई कमजोर बनाउने चेष्टा गरेमा 84सम्म रास्वपाको साख झनै कमजोर नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।